काठमाडौँ उपत्यकादेखि रारासम्मको यात्रा साँच्चै रमणीय र स्मरणीय रह्यो। 6 जना पत्रकारहरूको टोली उपत्यकाबाट सिधै सुर्खेतसम्मको यात्रा तय भए तापनि भालुबाङ हुँदै पहिलो दिन स्वर्गद्वारी पुगियो। पहिलो रात स्वर्गद्वारीको बसाइपछि बिहान पख स्वर्गद्वारी दर्शन गरी रोल्पाको हलेरी हुँदै सल्यान र सल्यान हुँदै दोस्रो दिन सुर्खेतको बासका लागि पुगियो। माओवादीले पहिलो आक्रमण गरेको स्थानको अवलोकन गर्ने मौका समेत जुर्यो। हलेरीबाट कच्ची सडकको यात्रा तय गर्दै सल्यानको कुपिण्डे दहको अवलोकन गर्ने हाम्रो सोचलाई भने यात्राका क्रममा भएको ढिलाइले झमक्कै साँसले छोप्यो र झमक्कै साँसले छोप्दा कुपिण्डेको अवलोकनको स्वाद भने हामीले सोच अनुरूप लिन पाएनौँ। झमक्क साँझको समयमा कुपिण्डे दहलाई निहाल्दै हामी फेरि बासका लागि सुर्खेततर्फ प्रस्थान गर्यौँ। दोस्रो दिन हाम्रो बास सुर्खेतमा भयो। सुर्खेतबाट बिहानै रारा यात्राका लागि हाम्रो टोली दैलेखतर्फ प्रस्थान गर्यो। सुर्खेतबाट कर्णाली राजमार्ग र दैलेखको तल्लो डोङ्गेश्वरबाट कालीकोटको यात्रा तय गर्न सकिन्छ। हामीले दैलेख मार्गलाई चयन गर्यौँ र दैलेखको गुराँसे हुँदै तल्लो डोङ्गेश्वरमा बिहानीको खाना खाने योजना बुन्यौँ। बिहानको खाना तल्लो डोङ्गेश्वरमा खानु अघि तल्लो डोङ्गेश्वरमा रहेको पञ्चतीर्थस्थल मध्येको एक धार्मिक तीर्थस्थलको अवलोकन समेत हामीले गर्ने मौका पायौँ। तत्पश्चात हामी कर्णालीको तिरै तिर अगाडि बढ्दै राकम कर्णाली पुग्यौँ। कर्णालीसँगको लुकामारी खेल्दै झन्डै 5 बजेको समयमा कर्णालीलाई छाडेर कालीकोटको मानमा उकालो लाग्यौँ। साँझको बास कालीकोटमा भयो। बिहानी सूर्य उदाउँदै गर्दा कालीकोट सदरमुकाम मानमा निहाल्न हामी निक्ल्यौँ। कालीकोटको सदरमुकाम मान्मासँग केही बेर लुकाछिपी खेले पश्चात हाम्रो यात्रा राराका लागि अगाडि बढ्यो। पहाडै पहाड बीचमा निर्माण गरिएको डरलाग्दो सडक तर निकै सुन्दर देखिने मनमोहक दृश्यहरूको स्वाद लिँदै टोली अगाडि बढ्यो। नेपालकै विकट उपमा पाएको त्यसमा पनि उदाहरण दिँदा कर्णाली भन्ने भनाइलाई यात्राका क्रममा बारम्बार याद दिलाइरह्यो। बिहान कालीकोटबाट हामी खाना खान जुम्ला नाकमा पुग्यौँ। खाना खाएर एकछिन सुस्ताएपछि हाम्रो यात्रा फेरि तय भयो। नाकमादेखि रारा जाने बीच खोलामा निर्माण गरिएका काठका कलात्मक पुलहरूले हर कसैको ध्यान एकछिन टक्क अडाउने गर्दछ। सयौं वर्षअघि निर्माण गरिएका काठका पुलहरू निहाल्दा साँच्चै हाम्रा पुर्खाहरू इन्जिनियरिङमा पनि कम्ती थिएनन् भन्ने प्रस्ट्याउँछ। चौथो दिन राराको बास तय भएको थियो। हामीले पहिले नै रारामा बासका लागि बुक गरिसकेका थियौँ, किनकि रारामा पहिले नै घाँस बासका लागि बुकिङ नगर्ने हो भने यस स्थानमा बास र घाँसका लागि जोहो गर्न कठिन पर्दछ। साँझको समयमा रारा निकुञ्जमा पुगेपछि सोही स्थानमा सवारी साधन पार्क गरेर हामी रारा तालतर्फ अघि बढ्यौँ। झमक्क साँझ परिसकेको थियो। हामीले आफूले लगेका झोलाहरू दुईवटा घोडामा राख्यौँ र रारा ताल झन्डै 1.5 घन्टाको यात्रातर्फ अघि बढ्यौँ। चौथो दिन झमक्क साँसले छोप्न पाएको थिएन। पूर्णेको दिन परेको थियो र पूर्णेको दिनले रारा ताललाई पनि पूर्णेको उज्यालोले मुस्काउँदै निहालिरहेको थियो। यात्राको थकान मेटाउन हामी होटलतर्फ लाग्यौँ र खाना खाएर सुत्यौँ। बिहान सबेरै उठेर धरतीको अप्सरा राराको सौन्दर्यतालाई निहाल्न तालतर्फ क्यामेरा झिकेर लाग्यौँ। तालमा 12 बजेपछि हावाका कारण पानीको छाल बढ्ने भएकाले बिहानै बोटिङ गर्ने निर्णय गरियो र बोटिङ गरियो। तत्पश्चात राराको पूर्ण स्वाद लिने उद्देश्यका साथ हाम्रो टोली मुर्मा टपतर्फ लाग्यो। झन्डै 3 घन्टाको उकालो चढेपछि राराको सौन्दर्यता अवलोकनको स्थान मुर्मा टप पुग्यो। 7 जनाको टोली मुर्मा टप उक्लिए तापनि मुर्मा टपसम्म पुग्दा हामी 4 जना मात्रै थियौँ। केही साथीहरू उकालो चढ्न नसक्ने भएपछि फिर्ता भएर बीच बाटोमा हामीलाई कुरिरहेका थिए। रारा ताल वास्तवमै अवलोकन गर्ने हो मुर्मा टपबाट। मुर्मा टप पुग्नै पर्ने रहेछ, तब मात्र राराको सौन्दर्यता निहाल्न सकिँदो रहेछ। चारैतर्फ सेताम्मे हिमालहरूले घेरिएको मुर्मा टप पुग्दा स्वर्गमय सुखको महसुस हुन्छ। मुर्मा टपबाट देखिने राराको दृश्यले हर कसैलाई लोभ्याउने गर्छ। कर्णाली प्रदेशको मुगु जिल्लामा रहेको रारामा आन्तरिक पर्यटकहरू मात्र नभएर बाहिरी पर्यटकहरू समेत पुग्ने गर्दछन्।
स्थल मार्ग अथवा हवाई मार्गबाट रारा पुग्न सकिन्छ। स्थल मार्ग भएर रारा पुग्नुको मजा नै बेग्लै रहेको छ। विभिन्न जिल्लाका विभिन्न स्थानको अवलोकनका साथै नेपालको विकट भूगोलको मनोरम दृश्य, खोला नाला, पाखा पखेरु, सिताम्य हिमाल, मानव जीवनशैली, प्राकृतिक सौन्दर्यता, नेपालको सडकको अवस्था लगायतका विषयहरूलाई नजिकबाट नियाल्न सकिन्छ। नेपालभित्र रहेका अथाह पर्यटन सम्भावना बोकेका र पहिचान हुन नसकेका पर्यटकीय क्षेत्रको अवलोकन गर्दै राराको सौन्दर्यताको मजा लिन हरेक नेपाली एकपटक सकेसम्म रारा पुग्नै पर्छ।